हेलो एभ्रिवान, आज हामी सेनिटरी इन्जिनियरिङको unit 3 design and construction of सिवरबाट चाहिँ नेक्स्ट टाइपको न्युमेरिकल सोल्भ गर्न गइरहेका छौँ। र आजको न्युमेरिकल चाहिँ हाम्रो Child expression for self cleansing भेलोसिटीबाट चाहिँ एउटा इम्पोर्टेन्ट न्युमेरिकल सोधेको छ। यसको डेरिभेसन पनि छ है। यसको डेरिभेसन चाहिँ हामी पढ्दैनौँ है, अलिकति कम सोध्न सक्छ, कहिलेकाहीँ सोधिहाल्यो भने पनि केही छैन, तपाईँले गर्न सक्नुहुन्छ। यो चाहिँ मैले थ्योरी पर्सनमा राखिदिएको छु है। यदि तपाईँहरूलाई यसको कम्प्लिट नोट चाहिन्छ भने चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ, मैले नम्बर डिस्क्रिप्सनमा राखिदिएको छु। यसको कम्प्लिट नोट बनाएर राखिदिएको छु। त्यसमा चाहिँ तपाईँको सबै थ्योरी, न्युमेरिकल सोधेको र सोध्न सक्ने न्युमेरिकल प्लस त्यसमा सिलेबस र न्युमेरिकल त्यो जुन ओल्ड क्वेसन हुन्छ तपाईँहरूको युनिभर्सिटीले सोधेको ओल्ड क्वेसन चाहिँ मैले राखिदिएको छु है त। यसको लागि यो फर्मुला चाहिँ तपाईँले याद गर्नुहोला है। यही फर्मुलालाई चाहिँ युज गरेर हामी आजको न्युमेरिकल सोल्भ गर्छौँ है। बरु यो फर्मुलामा चाहिँ अब यो भनेको के हो है, यहाँभित्रको प्यारामिटरहरू हेरौँ, त्यसपछि न्युमेरिकल चाहिँ एकदमै सजिलो छ, केही पनि गाह्रो छैन है। ल, सेल्फ क्लिन्जिङ भेलोसिटीको लागि चाहिँ यो फर्मुला युज हुन्छ क्या। यसको लागि यो हेर्ने हो भने यो भिएस हो। अब यसमा हेरौँ है त, यो फर्मुला याद गर्नुहोस्, root 8 K divide by F। यो केलाई कहिलेकाहीँ बी बिटा पनि भन्छ, यसमा नझुकिनु होला। यो जिएस माइनस वान यो स्पेसिफिक ग्राभिटी हो, अनि जी इन्टु डिएस। अब यसमा जुन के छ यसलाई बिटा पनि भन्छ, त्यही भएर भने डाइमेन्सनल कन्सट्यान्ट हो। यो भ्यालु दिएको हुन्छ जेनरली है, depend upon characteristic of solid, सोलिडको क्यारेक्टरिस्टिकमा depend हुन्छ। अब यदि दिएन भने चाहिँ 0.04देखि 0.8सम्म तपाईँले कुनै एउटा भ्यालु लिन सक्नुहुन्छ है। अनि जुन एफ छ त्यो एफ भनेको डार्सी फ्रिक्सन फ्याक्टर हो, त्यसको भ्यालु जेनरली 0.03 युज गर्छौँ। दिएन भने, दियो भने जुन भ्यालु दियो त्यही भ्यालु युज गर्न सकियो। जिएस भनेको specific gravity of solid particle हो। अब सिवेजमा त सोलिड पार्टिकल हुन्छ है, त्यो सोलिड पार्टिकल तल बसेर त्यसमा सस्पेन्ड न, त्यसमा जुन डिपोजिट हुन्छ त्यो डिपोजिट नहोस् अथवा सेटल नहोस् भन्ने तरिकाले हामीले अब सेल्फ क्लिन्जिङ भेलोसिटी निकाल्ने हो नि त, त्यही भएर फर्मुला युज गर्छौँ। अर्ग्यानिकको लागि 1.1 to 1.2 हुन्छ यो जिएसको भ्यालु क्या। इनअर्ग्यानिक हो भने चाहिँ 2.65 to 2.67 यस्तो युज गर्छौँ। जी भनेको त अब एक्सिलेरेसन ड्यु टु ग्राभिटी भइहाल्यो। जुन डिएस छ यो भनेको डायमिटर अफ सोलिड पार्टिकल, जुन त्यो सोलिड हुन्छ नि त्यसमा भएको सिवेजमा भएको सोलिडको पार्टिकलको चाहिँ यो डायमिटर भयो है त। अब एउटा न्युमेरिकल हेरौँ है, यो तपाईँहरूको सोधेकै न्युमेरिकल हो होइन, तपाईँहरूलाई फेरि सोध्न पनि सक्छ यस्तो टाइपको न्युमेरिकल। थ्रीको बीमा छ, find the minimum velocity and के के निकाल भने पहिला हेरौँ। Velocity and gradient required to transport coarse sand particle है। हामीले जुन सोलिड पार्टिकल भनेर हेरेका थियौँ नि, त्यो भनेको चाहिँ कोर्स स्यान्ड पार्टिकल रहेछ र त्यसको डायमिटर दियो डिएस यति, स्पेसिफिक ग्राभिटी दियो जिएस यति, थ्रु सिवर अफ यति डायमिटर, यो सिवरको डायमिटर भयो है। सिवर भनेको त्यो जुन बनाउँछौँ नि हामी पाइप, त्यसको डायमिटर, सिवेज बगाउनको लागि बनाउने पाइप। अब पाइप त अब डिफ्रेन्ट मेटेरियलको हुनसक्छ, जेको बनायो त्यही भइहाल्यो है। एजुम बिटा त्यो के को भ्यालु यति, एफको भ्यालु हेर्नु त दियो 0 पोइन्ट यति। The sewer may be assumed to be run half full, half फुलको लागि दियो क्या, आधा। टेक एनको भ्यालु यति भन्यो है। अब फर्मुला त यही हो नि त होइन र, यही फर्मुला हो। यो फर्मुलाबाट भिएस निकाल्छौँ। भिएस आइसकेपछि यो मानिक्स रफनेस किन दियो हो भन्दाखेरिमा स्लोप निकाल भनेको छ नि त। स्लोपको लागि त युज हुने फर्मुला भनेको यसमा स्लोप आयो त कतै आएन, आयो भने त भिएस पनि निकाल्नु छ, स्लोप पनि आयो भने त काम भएन नि त। यसबाट भिएस निकालौँला, स्लोपको लागि मानिक्सको फर्मुला युज गरौँला, त्यसमा भेलोसिटी निकालिसकेको हुन्छ नि त। ल, सेल्फ क्लिन्जिङ भेलोसिटी भनेको मिनिमम भेलोसिटी हो, यो मैले बुझाउनको लागि लेखिदिएको। नन स्काउरिङ भेलोसिटी भनेको चाहिँ म्याक्सिमम भेलोसिटी हो है। मिनिमम भेलोसिटी भनेको चाहिँ तपाईँको यो पार्टिकलहरू चाहिँ तल चाहिँ सेटल नहोस्, त्यसलाई पनि बगाएर लगोस् भन्नको लागि डिजाइन गर्ने भेलोसिटी सेल्फ क्लिन्जिङ भयो। अब भेलोसिटी यति पनि नबढोस् कि अब चाहिँ त्यसलाई खियाउन थालोस् अथवा स्कोर गर्न थालोस्, त्यो भेलोसिटी भनेको चाहिँ म्याक्सिमम भेलोसिटी हो क्या। बिचमा हामीले डिजाइन गर्ने हो। अब के के दियो हेरौँ है। Diameter of sand particle DS भनेर हामीले जुन माथि हेरेको थियौँ नि प्यारामिटरमा, त्यो डिएस भनेको चाहिँ 0.8 mm हो है। अब यसको युनिटमा ख्याल गर्नुपर्ने हुन्छ। Specific gravity diameter of sewer दियो, डाइमेन्सनललेस कन्सट्यान्ट भनेको बिटा, डार्सी फ्रिक्सन फ्याक्टर एफको भ्यालु पनि दियो, मानिङ रफनेसको पनि यो भनेको सबै दिएको छ है। भेलोसिटी निकाल भनेको छ, त्यो भेलोसिटीको लागि चाहिँ हामीले युज गर्ने भनेको चाहिँ चाइल्ड एक्सप्रेसनको फर्मुला हो। मिनिमम भेलोसिटी अथवा सेल्फ क्लिन्जिङकै लागि बनाएको भेलोसिटी हो त्यो। त्यो भनेको V is equal to root over 8 बिटा 8 के भनेर पढाएको थियौँ, F divide by GS minus G into DS। अब यसमा हेर्नु त 8 छ, बिटाको भ्यालु छ, एफको भ्यालु छ, यसको भ्यालु 2.62 छ, यसको भ्यालु छ, जीको भ्यालु 9.81 इन्टु डिएस भनेको diameter of solid particle, the solid particle is core sand, त्यसको भ्यालु दिएको छ 0.8 इन्टु 10को पावर -3 गरेर मिटरमा लिनु पऱ्यो है। अब सबै भ्यालु एउटैमा राख्नु पऱ्यो नि त, एउटै युनिटमा क्यालकुलेट गर्नुभयो भने यति आयो। ओ यो भनेको नै मिनिमम भेलोसिटी अथवा सेल्फ क्लिनिङ भेलोसिटी जे जे भन्नुहोस् यही हो एउटा। अब सियोलाई कसरी लेड गर्ने, कुन स्लोपमा लेड गर्ने, ग्रेडियन्ट कति राख्ने भनेर निकाल भनेको छ। त्यो निकाल्नको लागि कुन फर्मुलामा चाहिँ एस भन्ने चिज छ त? एस भनेको स्लोप, त्यो भएको इक्वेसन भनेको त के हो भने V is equal to 1 by N आरको पावरमा 2/3 यसको पावरमा 1/2, अरू कुनैमा छ त? छैन नि त। यो एन पनि दिएको छ भने त झन् हिन्ट भइहाल्यो है। यो एन पनि कहिलेकाहीँ नदिन सक्छ, दिएन भने चाहिँ एजुम गर्नुहुन्छ त्यति बेला 0.012, 0.023 यस्तो टाइपको क्या। अब मेटेरियल जस्तै हामीले पढेको थियौँ नि हाइड्रोलिक्समा, ब्रिक हो भने 0.014, अब ठ्याक्क भ्यालु मलाई थाहा छैन, 0.014, 0.013, 14, 16, 17सम्म हुन्छ है, यो भ्यारी हुन्छ। अब ठ्याक्कै भ्यालु याद भएन भने 0.012देखि 0.017सम्म लिन सक्नुहुन्छ, तर अहिले दियो केही समस्या भएन। ल आरको भ्यालु, are भनेको के हो त? यहाँ कतै डायमिटर युज भएको देख्नुभयो? भएन। भनेपछि यो आर भनेको के रहेछ? Hydraulic radius. Hydraulic radius भनेको एरिया बाई पेरिमिटर हो। एरिया निकाल्नको लागि त चाहिँदो रहेछ नि त डायमिटर। एरिया भनेको पाइ डी स्क्वायर बाई 4 हो, पेरिमिटर भनेको पाइ डी बाई हाफ फ्लो। फेरि ध्यान दिनुहोस्, यहाँ हाफ फ्लो त्यहाँ फेरि ध्यान दिनु पऱ्यो नि त। सुई सुइका फुलको फुल फ्लो गऱ्यो भने त फेरि मिस्टेक हुनसक्छ नि त। पाइ डी स्क्वायर बाई 4 मात्र गर्नुभयो भने फुल फ्लोको लागि भयो, तर यो हाफ फ्लोको लागि हो। हाफ फ्लो भनेको जस्तै यो पुरै सियोर हो भने यति हो हाफ फ्लो, यो कति त यति चाहियो क्या। यो पुरै पाइडी हो, यति मात्र भनेको पाइडी बाई 2 भयो। पुरैको लागि निकाल्नु पऱ्यो भने area pi D square by 4 भयो, आधाको लागि भने त्यसको आधा गर्नु पऱ्यो, यति भयो। आर भनेको त फेरि तपाईँको डी बाई 4 नै हुन्छ, फुल फ्लो भए पनि हाफ फ्लो भए पनि डी बाई 4 नै हुन्छ। डीको भ्यालु थाहा छ भने राखिदिनुहोस् है। ल मानिङ्स इक्वेसनबाट हेर्नुभयो भने मानिङ्सको फर्मुला यही हो। यसबाट अब आरको भ्यालु राखिदिनुहोस् होइन, आर भर्खरै निकाल्यौँ नि त हामीले, यो आर सबै भ्यालु राखिदिनुहोस्। अननोन भनेको एस, त्यो एसको भ्यालु त आइहाल्छ नि, यति आउँछ। अब जेनरली अब लेख्दाखेरि त स्लोपलाई 1 is to समथिङको टर्ममा लेख्ने चलन छ नि त, त्यही भएर यसलाई के गर्नु पऱ्यो, 1 डिभाइड बाई 1 बाई यो गर्नुभयो भने आखिरमा उल्टिएर माथि जाने हो, मल्टिप्लाई नै हुने हो। त्यही भएर यसरी राख्नुभयो भने स्लोप यसरी राख्दा सजिलो हुन्छ है। यो हाम्रो मिनिमम ग्रेडियन्ट यसरी राख्नु पऱ्यो। यति राख्यो भने बल्ल यो भेलोसिटी मेन्टेन हुने हो नि त, यो भेलोसिटी अनुसारको स्लोप हो नि त यो है त। ल यस्तो टाइपको न्युमेरिकल सोध्यो भने चाहिँ मिस्टेक गर्नु भएन है त। यो हाम्रो यो च्याप्टरको लगभग अन्तिम न्युमेरिकल छ। यो न्युमेरिकल हेर्नुभयो भने हामीले गरिसकेको छौँ है, योहरू सब न्युमेरिकल गरिसक्यौँ, लास्टको थियो। अब यति भइसक्यो, तपाईँले सब टाइपको न्युमेरिकल सोल्भ गर्न सक्नुहुन्छ। हामी अब नेक्स्टमा चाहिँ केही छुटपुट छ भने म गराइदिइहाल्छु, होइन भने हामी नेक्स्ट टाइपको न्युमेरिकल नेक्स्ट च्याप्टरको भनौँ न, नेक्स्ट च्याप्टरको न्युमेरिकल सोल्भ गर्छौँ है त। ल thank you सबैजनालाई।